नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म आज मैले प्रेरक कथाहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण कथाहरू लिएर आइसकेको छु। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला, हेर्ने कोसिस गर्नुहोला। मन पर्यो लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँका आफन्त कहाँ पुर्याउन चाहनुहुन्छ भने सेयर गरेर सबै माझ पुर्याइदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आज मैले कथा अत्यन्तै महत्त्वपूर्ण कथा छ, त्यो कथाले पक्कै पनि कसैको जीवन बदल्छ भने हामी यो कथालाई विशेषभन्दा विशेष महत्त्व दिनेछौँ भन्ने मलाई लाग्छ कि आजको यो कथाको शीर्षक छ दुई महिलाको हाबी। एक ऋषि थिए, उनी यात्रा गरिरहन्थे, भिक्षाटनबाट आएका खान्थे र बाँकी समय साधना गरेर बिताउँथे। एक दिन उनी कतै जाँदै थिए, त्यत्तिकैमा उनले दुई महिलालाई आपसमा झगडा गरिरहेको देखे। उनी नजिकै गए। एउटा बच्चाको लागि दुवै महिला झगडा गरिरहेका थिए। त्यो बच्चा आफ्नै भएको दुवै महिलाको दाबी थियो। ती दुईको अनेकौं गाउँले जम्मा भएका थिए। दुवै महिलाले कसैले भनेको कुरा पनि मानिरहेका थिएनन्। बच्चा आफ्नै भएको जिद्दी गरिरहेका थिए। ऋषिले केही समय उनीहरूको झगडा कसरी शान्त गर्ने भनेर सोचे। त्यतिकैमा उनलाई एउटा जुक्ति सुझ्यो। कसको सच्चा हो भनेर निर्णय गरिदिने भन्दै उनले आफ्ना आफूसँग मागे। भुइँमा एउटा रेखा कोरिदिए, बच्चालाई त्यसै रेखामाथि राखिदिए। उनले दुवै महिलालाई सम्बोधन गर्दै भने, तिमीहरू दुवै रेखाको यताउता उभ्यो। बच्चालाई दुवैले समायो र आफूतिर तान। जसले बच्चालाई आफूतिर तान्न सक्छ उनी बच्चाको सही आमा हुनेछ। दुवै महिला बच्चालाई आफ्नो बनाउनतिर लागे। एउटी महिलाले बच्चाको दुवै खुट्टा र अर्कीले बच्चाको दुवै हात समाए। त्यसपछि दुवैले आफूतिर तान्न थाले। बच्चालाई दुख्यो, त्यसैले जोड जोडले रुन थाल्यो। एउटीले झनै कसेर तान्न थाले, तर अर्कीले तान्न छोडिदिए। बिस्तारै भुइँमा राखिदिए। आफू चाहिँ मुख छोपेर रुन थाले। अर्की महिला जितमा खुसी भई र भन्न थाले, मैले बच्चालाई आफूतिर ताने, त्यही भएर यो बच्चा मेरै हो। ऋषिले तत्काल निर्णय गरिदिए, यो बच्चा तिम्रो होइन, उसको हो। ऋषिले मुख छोपेर रोइरहेको महिलातर्फ देखाउँदै बच्चा उसैको भएको बताए। सबै गाउँले ऋषिहरूको कुरा सुनेर अचम्ममा परे। उनीहरूले ऋषिले किन यस्तो गर्छन् भनेर बुझ्न सकिरहेका थिएनन्। ऋषिले सबैको जिज्ञासा शान्त गर्दै भने, जुन महिलाले बच्चालाई छोडिन् उनी नै बच्चाकी वास्तविक आमा हुन्, किनभने उसले आफ्नो बच्चाको पीडा देख्न सकिनन्। उसले जबरजस्ती तान्न छोडिदिन्। गाउँलेले परर ताली बजाए। ऋषि आफ्नो झोला बोकेर तपस्या गर्न तपस्या स्थलतिर लागे। मित्रहरू, कथाको सन्देश के हो भने आमा बच्चाको लागि सर्वस्व त्याग्न तयार हुन्छन्। बच्चालाई दुख्दा आमालाई पनि दुख्ने गर्छ भन्ने उनले महसुस गर्छिन्। त्यसैले सच्चा आमा यसरी चिन्न सकियो। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ? जस्तो लागेको छ उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। र नयाँ हुनुहुन्छ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हो मित्रहरू, सक्कली र नक्कली मोतीराम। मोतीराम महाजन निकै कन्जुस थिए। एक दिन साँझ घर फर्कँदै गर्दा उसले सोच्यो, मेरो पत्नी र बच्चाले धेरै खर्च गर्छन्। यदि म धेरै समय घर बाहिर रहेँ भने यिनीहरूले मलाई कंगाल बनाइदिनेछन्। पत्नी दिनभरि सामान किनेर बस्छे, बच्चा पनि दिनभरि केही न केही खाएर बसेका हुन्छन्। मैले दिनभरि घरमा बसेर हेर्दा त यस्तो हालत छ भने म नहुँदा कति खर्च गर्छन् होला। उसको सोचाइ एक भिखारीले भिन्न गरिदियो, म भोकै छु, कोही दिनुहुन्छ कि? उसले भिखारीलाई गाली गरेर भगाइदियो। केही अगाडि बढिसकेपछि ऊ हलुका पसलमा आइपुग्यो। त्यहाँ तात्तातो जुलेबी तयार हुँदै थियो। त्यो देखेर मोतीरामको मुखमा पानी निस्कियो र किनेर खान चाह्यो। दुई पाइला मात्र केही अगाडि बढाएको थियो, ऊ टक्क रोकियो। सोच्न थाल्यो, यदि जुलेबी किने भने त्यहाँ भएका परिचितलाई पनि दिनुपर्नेछ, यदि नोकरलाई भनेर मगाए भने पनि पत्नी बच्चालाई दिनुपर्नेछ। त्यसैले बाहिरै बसेर किन नखाउँ। घर पुग्ने बित्तिकै उसले नोकरलाई बोलाएर खुसुक्क भन्यो, जा त हलो वा पसलमा गएर केही जुलेबी लिएर आइज। तर सुन, यहाँ नल्याउनु, पोखरीको किनारमा रहेको झाडीको नजिकै ल्याउनु, म त्यही गएर बस्नेछु। नोकर पसलतिर गयो। मोतीराम जुलेबी खाने योजना बनाउनतिर लाग्यो। त्यत्तिकैमा मोतीरामकै जस्तो अनुहार भएको व्यक्ति राजालाई भेट्न आयो। राजाले मोतीराम भन्ने ठानेर सोधे, के छ मोतीरामजी? उसले भन्यो, महाराज, म केही धनदानका रूपमा दिन चाहन्छु। राजालाई अचम्म लाग्यो, के तिमीले पनि धनदान गर्नेछौ? हो महाराज, आखिरमा धन जम्मा गरेर के गर्नु नै फाइदा हुन्छ र।
उसले भन्यो, हुन्छ, अवश्य गर दान। मन्त्रीले बिचैमा भने, नगरको सबैभन्दा कन्जुस व्यक्तिले पनि दान गर्न आँटे। कस्तो चमत्कार! दान गरेर त्यो व्यक्ति सक्कली मोतीरामको घरमा गयो। त्यहाँ उसले नोकरलाई भेट्यो र आदेश दियो, यहाँ मेरै जस्तो रूप भएको एक व्यक्ति घुमिरहेको छ अरे, यदि ऊ यहाँ आयो भने पिटेर भगाइदिनु। नोकरले हुन्छ मालिक भन्यो। कोठामा छिर्ने बित्तिकै उसले पत्नीसँग भन्यो, मोतीराम महाराजकी पत्नी भएर पनि तिमीले संकुचित अवस्थामा बस्ने? जाऊ बजारमा गएर जे मन लाग्छ किनेर खाऊ, बच्चाका लागि पनि किनेर ल्याउनु। मोतीरामकी पत्नी छक्कै परी, यो तपाईँ के भन्दै हुनुहुन्छ? नक्कली मोतीरामले भन्यो, म आज धेरै खुसी छु। बाटोमा जे जति भेटिन्छन् सबैलाई मैले आधा धन गरिब र आवश्यकता भएका मान्छेलाई दिन लागिरहेको छु भनिदिनु। मोतीरामकी पत्नी कतै श्रीमानको सोच फेरि नबदलियोस् भन्ने सोचेर तुरुन्तै बजारतिर लागि। एकैछिनमा मोतीरामको घरमा भिड जम्मा भयो। नक्कली मोतीरामले भन्यो, जसलाई जे आवश्यकता छ उठाएर लैजाऊ। एकैछिन छक्कै परे मान्छेहरू। एकैछिन त अकुमकाए, अब फेरि महाजनको मन बदलिन सक्छ भन्ने सोचले सामान झिक्दै लाँदै गर्न थाले। एक व्यक्तिले घरभित्र पस्नुको सट्टा गोरु गाडा निकालेर गोदाममा पसेर मूल्यवान सामान निकाल्दै त्यही गाडामा राखेर गयो। सबैले मोतीरामको जय जयकार गरे। यता सक्कली मोतीराम झाडीको पछाडि बसेर जुलुबी खाँदै थियो। त्यही बेला उसको भिडको आवाज सुनेर मोतीरामको उमेर हजारौं वर्ष होस् भनेर मोतीराम महाजनको जय होस्। मोतीरामलाई अचम्म लाग्यो। उसले फेरि आवाज सुन्यो, मोतीराम महान छन्। मोतीराम झाडीबाट निस्केर गोरुगाड लिएर गइरहेको व्यक्तिको अगाडि पुगेर भन्यो, तिमीले ठिक मान्छेलाई चिन्यौ। यदि भन्दा भन्दै उसको दृष्टि आफ्नो गोरुगाडामा गयो। उसलाई रिङ्गाटा लाग्न थाल्यो, यो त मेरो माल हो। यो चिच्चाउन थाल्यो, चोर कहाँको, मेरो चाल मेरो माल चोरी गरेर जानेछ। त्यस व्यक्तिले गोरुलाई हिर्काउने चाबुकले मोतीरामलाई दुई पटक हिर्कायो। मोतीराम भुइँमा पछारियो। मलाई यो सामान दयालु मोतीरामले आफै दिएका हुन्, यस व्यक्तिले झङ्किँदै भन्यो। यो झुटो मोतीराम त म हुँ। सक्कली मोतीराम मुरमुरायो, तिमी नक्कली मोतीराम हौ। यति भनेर त्यस व्यक्तिले गोलगाडा दौडायो। मोतीराम जुरुक्क उठेर घरतिर दौड्यो। घरमा पुग्ने बित्तिकै उसले आफ्नो घरको सामान बोकेर हिँड्न लागेको भिड देख्यो। उसले नोकरलाई बोलाएर करायो, यिनीहरूलाई रोक, मेरो सबै सामान लुटेर लाँदैछन्। नोकरले नक्कली मोतीरामले भनेको सम्झ्यो। नक्कली मोतीराम घुमिरहेको छ रे, त्यसलाई त्यहाँ आउन नदिनु। केही नोकरहरूले मिलेर सक्कली मोतीरामलाई पिटेर लखेडिदिए। बल्ल तल्ल ज्यान बचाएर मोतीराम महाजन राजाको महलमा पुगेर राजासँग भने, महाराज, म लुटिएँ, मानिसहरूले मेरो सामान लुटिरहेका छन्। राजाले अचम्म मान्दै सोधे, तिमी आफै मसँग आफ्नो धन दान गर्नु पर्यो भनेर अनुमति माग्न आएका थियौ त? मोतीरामले हाँस्दै भन्यो, महाराज, के तपाईँले मलाई कहिले दान गरेको देख्नु भएको छ? अवश्य पनि कुनै ठग मेरो रूप धारण गरेर आएको हुनुपर्छ। राजाले दुवै मोतीरामलाई दरबारमा उपस्थित गराए। उपस्थित सबै अचम्म परे। दुवैको शरीर बोली एउटै थियो। राजाले सोधे, तिमीहरूको असली मोतीराम को हो? सक्कली मोतीरामले भने, मेरो पत्नीले चिन्न सक्छिन्। मोतीरामकी पत्नीले पनि चिनिन्। उनले नक्कली मोतीरामलाई आफ्ना पति भएको बताए। उसले पत्नीलाई गाली गर्न थाल्यो, दुष्ट, तेरा लागि मैले यत्रो फेरि गरे पनि के गरौँ, कसले मेरो सहयोग गर्ला? उसलाई नाइको याद आयो। उसको आग्रहमा नाइलाई झिकाइयो। मैले उनीहरूको टाउको हेर्नुपर्छ महाराज, नाइले भन्यो। राजाले आज्ञा दिए। त्यसपछि दुवै नाइले टाउको हेर्न थाल्यो, तर उसले पनि छुट्याउन सकेन। सक्कली मोतीराम लगभग पागल जस्तै भयो। ऊ सबैलाई गाली गर्दै कराउन थाल्यो। झट्ट उसले सोच्यो, मेरो पत्नीले पनि नक्कली व्यक्तिलाई श्रीमान ठानी, अब त बिल्कुल बर्बाद भयो। मलाई मेरै घरबाट निकालिने भयो। मसँग केही पनि रहने भएन। म सडकमा आएँ। सोद्धा सोधै मोतीराम बेहोस भयो। उसलाई पानी छर्केर होसमा ल्याइयो र उसको दिमाग बिग्रिसकेको थियो। त्यत्तिकैमा नक्कली मोतीराम बोल्यो, बस, अब म तिमीहरूलाई सताउँदिन। म तिम्रो पिता हुँ, स्वर्गबाट सिधै आएको हुँ। बुबा, मोतीरामको मुखबाट निस्कियो। नक्कली मोतीरामले भन्यो, तिमीसँग जति पनि धन छ त्यो त सबै मेरो हो। मैले सधैँ गरिब र आवश्यकता हुनेलाई मद्दत गर्दै आएको थिएँ, तर तिमीले सारा धन जम्मा गरेर राखेका छौ। यसपटक त म तिमीलाई माफ गरिदिन्छु, तर फेरि पनि तिमीले यसै कन्जुसी गर्यौ भने सबै धन फिर्ता लिनेछु। मोतीरामले माफी माग्यो, अबदेखि म कहिले यस्तो गर्ने छैन, मलाई एउटा मात्र मौका दिनुहोस् बुवा। मोतीरामले बुवाको चरण छुँदै भन्यो। मोतीरामका बुवा छोरालाई आशीर्वाद दिँदै स्वर्ग गयो। सक्कली मोतीराम आफ्नो घर फर्कियो। यस बेलासम्म ऊ पुरै बदलिसकेको थियो। अब ऊ दयालु र उदार व्यक्ति बनेको थियो। कथाको सन्देश के हो भने त्यो धन के काम जुन कुनै कसैको काममा आउन सक्दैन भने।
धनको लोभ कहिल्यै नगर्नु। जति सुपात्रलाई दान गर्यो धन त्यति नै बढ्दै जाने गर्ने गर्छ भनेर यसको कथाको शीर्षक थियो कि नक्कली मोतीराम हो। मित्रहरू, आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्दैछ? जस्तो लाग्दैछ उस्तै प्रतिक्रियाको चाहिँ अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक सेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। हो, राजपण्डित र स्यालको कथा फेरि मैले तपाईलाई जोड्दैछु। एक ब्राह्मण थियो, ऊ राजपण्डित पनि थियो। एकपटक ऊ एकान्तमा बसेर कुनै गुप्त मन्त्र जपिरहेको थियो। पण्डितले जपिरहेको नजिकै रहेको स्यालले पनि सुन्यो। स्यालले पनि पुरै ध्यान मन्त्रपट्टि लगायो। केही समयपछि राजपण्डित उठेर खुसी हुँदै बरबरायो, मलाई मन्त्र सिद्ध भयो। यति भनेर उसले यसो दायाँ बायाँ हेऱ्यो। एउटा स्याल हाँसिरहेको थियो। राजपण्डितले केही भन्नुभन्दा पहिले स्यालले हाँस्दै भन्यो, हा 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 हा, मूर्ख, मैले तैले भन्दा पनि धेरै स्याल धेरै यस मन्त्रमा चाहिँ अधिकार पाएँ। यति भन्दै स्याल त्यहाँबाट भाग्यो। त्यसलाई तुरुन्तै पक्रनु पर्छ, होइन भने यसको मन्त्रद्वारा अनर्थ गरिनेछ। यसो सोच्दै राजपण्डित स्यालको पछाडि दौडियो, तर भेटेन। स्याल जंगलको बीचमा पुगेर सोच्न थाल्यो, म पहिला विवाह गर्नेछु, त्यसपछि मन्त्रको बलमा पुरै जंगलमा जनावरमाथि अधिकार जमाउनेछु अथवा अधीन जमाउनेछु। छिट्टै नै उसले स्याल्नीलाई भेट्यो। उसले लोभ देखाउँदै स्याल्नीसँग भन्यो, यदि तिमीले मसँग विवाह गर्यौ भने तिमी जंगलका सम्पूर्ण जनावरहरूको महारानी बन्नेछौ। स्याल्नीले स्यालको प्रस्ताव स्वीकार गरी। स्यालले मन्त्र पाठ पर्यो र गर्यो। हेर्दा हेर्दै सम्पूर्ण जनावर उतर्फ खिचिन थाले। सिंहले स्यालको अगाडि आएर भन्यो, तपाई हाम्रा मालिक हुनुहुन्छ। चितुवाले पनि सिंहको भनाइ पछ्यायो, आजदेखि तपाई हाम्रा महाराजा हुनुहुन्छ। जंगलका सबै जनावरले आपसमा सल्लाह गरेर स्याल र उसकी पत्नीलाई एउटा सिंहमाथि बसायो। सिंह दुईवटा हात्तीको पीठबाट आधा आधा गरी उभियो। त्यसपछि जंगलका सम्पूर्ण जनावरले स्यालको सम्मान गरे। अभिनन्दनको सबै कार्यक्रम सकिएपछि स्यालको अनौठो प्रस्ताव राख्यो, मेरा प्रिय प्राजन, आओ हामी यस देशको राज्यमाथि आक्रमण गरौँ। सबै स्यालको मन्त्रको बसमा थिए, त्यसैले उसले जे भन्यो त्यही मान्थे। जनावरको विशाल समूह राज्यतर्फ अगाडि बढ्न थाल्यो। नजिकै पुगेपछि स्यालले राजालाई सन्देश पठायो। राजाको हातमा सन्देश पर्दा राजपण्डित पनि त्यही थियो। राजपण्डितलाई सन्देश देखाउँदै राजाले सोधे, यिनीहरूको राज्य हामीलाई देऊ, होइन भने युद्ध गर्न तयार हौ भनेर सन्देश पठाएका छन्। आखिर यी जनावरहरू को हुन्? त्यसपछि राजपण्डितले राजासँग भन्यो, त्यो स्याल हो जो अहिले जंगलमा राजा छ। तपाई ममाथि छाडिदिनुहोस्, म त्यसलाई हराउने कुनै जुक्ति लगाउँछु। राजाले शान्तिको श्वास फेर्दै भने, धेरै राम्रो, ईश्वरले तिमीलाई सफलता दियो। राजपण्डित दरबारबाट बाहिर निस्कियो। पहिला जनावरको इच्छा के छ भनेर पत्ता लगाउने विचार गरेर स्यालको नजिक गएर सोध्यो, हे सर्वदाता, तिमी यस नगरमाथि अधिकार कसरी प्राप्त गर्न चाहन्छौ? स्यालले जवाफ दियो कि गमक्क फुल्दै भन्यो, म सिंहलाई गर्जनका लागि भन्छु, त्यसपछि मानिसहरूको बीचमा भागदौड मचिनेछ र अनि म शान्तसँग नगर प्रवेश गर्नेछु। ए कुरा त्यस्तो पो असम्भव भन्ने कुरा तिम्रो कुरा अनुकूलित जनावरले कहिले मान्ने छैनन्, किनभने तिमी एउटा सामान्य पशु हौ। राजपण्डितले स्याललाई भट्कायो। स्यालले आफू ठूलो भएको घमण्ड देखाउँदै भन्यो, तिमी मेरा हेर, सिंहले मेरो आदेश मान्नेछ, मेरो आदेश पाएपछि मात्रै सिंह गर्जिनेछ। राजपण्डितले स्याललाई घमण्ड अझै बढाउन थाल्यो, तिमी पनि त्यत्तिकै भन्छौ, पहिला सिंहलाई गर्जन लगाएर त देखाऊ, तब मात्रै तिम्रो कुरामाथि विश्वास गर्नेछु। स्यालले तुरुन्तै सिंहलाई आदेश दियो, आफ्नो राजाको आज्ञा पालन गर, पुरै जोड लगाएर गर्ज। सिंहले तुरुन्तै स्यालको आदेश मान्यो र गर्जन सुरु भयो। सिंह बारम्बार गर्जन थालेपछि सिंहको तल बसेका दुई हात्ती तर्सिएर सिंहलाई भुइँमा खसाइदिए। हात्ती भागेको देखेर अन्य सबै जनावरहरू बीचमा भागदौड मचियो। तिनीहरू यता र उता भाग्न थाले। भाग्ने क्रममा हात्तीले स्याललाई कुल्चिदियो। स्याल त्यहीँ मर्यो। राजा मरेपछि सबै जनावर जंगलमै गएर बस्न थाले। कथाको सन्देश के हो भने मित्रहरू, आफ्नो क्षमताभन्दा बढी गर्न खोज्दा घाटा मात्रै लाग्छ। आफूले प्राप्त गरेको ज्ञानको सदुपयोग गर्न सकेन भने त्यसले सबैलाई हानि गर्छ, कि हामीलाई मात्र होइन। र सबैमाथि अधिकार जमाउन चाहे महत्वाकांक्षाले पतन गराउने गर्छ। किनभने तपाईहरुसँग मैले भन्न खोजेको कुरा के हो भने आफ्नो क्षमताभन्दा बढी चाहिँ कामहरू गर्न निकै असम्भव हुने गर्छ। त्यसैले आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लागिराखेको छ, जस्तो लागेको छ उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला र हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू आज पक्कै पनि तपाईलाई मन परे परेन कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला मित्रहरू। अर्को शीर्षक छ कि कथाको शीर्षक छ बाख्रीको चलाकी। एउटा मैदानमा गाउँबाट बाख्राको समूह चर्न आउँथ्यो। दिनभरि चरेर बेलुका घरतिर जान्थ्यो। एकपटक भोकले छटपिडे शिकारको खोजीमा स्यालका जोडी त्यही मैदानमा आइपुगे। स्यालले पत्नीसँग भने, आऊ ती बाख्रामध्ये एउटाको शिकार गरौँ। स्यालनीले भने, पख, यदि सोचेर काम गरियो भने महिनौसम्म भोजनको व्यवस्था हुन सक्छ। आफ्नो योजना अनुसार तिनीहरूको बाख्रालाई यताउति छरिन दिए। बाख्रा घाँस खाने धुनमा छरिन थाले। त्यत्तिकैमा एउटा बाख्रा समूहबाट अलिकति टाढा पुग्यो। त्यही मौका पारेर स्यालले त्यसलाई मार्यो। उसले पत्नीसँग सहयोग माग्यो, मैले यसलाई मारे, अब यसलाई गुफासम्म लान मेरो सहयोग गर। दुवै मिलेर मरेको बाख्रालाई गुफामा लगे र आरामले खाए। त्यसपछि तिनीहरू बाख्रामा पल्किए। उनीहरूलाई अन्त शिकार गर्न जानु भन्दा बाख्राको शिकार गर्न सजिलो लाग्यो, किनभने उसले धेरै सहज पनि मान्यो। बाख्रालाई एक्लाउँदै शिकार गर्न थाले। यसपछि यसरी एक एक गरेर धेरै बाख्रा स्यालको शिकार भयो। अन्त्यमा एउटा मात्र बाख्री बाँकी रह्यो। त्यो बाख्री चलाक थिए। ऊ स्यालले खान सक्छ भनेर शङ्काले एकान्तमा गएर चलाक भइरही। स्यालनीले स्यालसँग भने, यो बाख्री हामीसँग सतर्क भए जस्तो छ। यता स्यालले योजना बनायो। उसले पत्नीसँग भने, तिमी यस बाख्रीलाई कसै गरी आफ्नो विश्वासमा ल्याऊ, म थाहा नपाए झैँ गरेर यहाँ बसिरहनेछु। स्यालनीले बाख्रीभन्दा अलिकति पर भने, के तिमी यहाँ एक्लै हो? बाख्रीले तुरुन्तै सोचे, ओहो, यो त स्यालकी पत्नी हो। स्यालनीले चिप्लो घस्ने, नडराउ, म तिमीलाई साथी बनाउन चाहन्छु, मसँग आऊ, हामी सबै मिलेर बसौँ। बाख्रीले टाढेबाट उत्तर दिए, मलाई तिमीमाथि विश्वास छैन, यहाँबाट जाऊ, तिमीले मेरो सबै साथीलाई मार्यौ। स्यालनीले फकाई, र यो त मेरो पतिको दुष्टता थियो, तिमीलाई ममाथि विश्वास छैन, केही छैन, तर मसँग कुरा गर्न अस्वीकार नगर। बाख्रीले मनमनै सोची, कुरा गर्दैमा त के बिग्रिन्छ र, हुन त हुन सक्छ ऊ निर्दोष छे। स्यालनी पत्नीले भनी, म अभागी छु, मेरो पतिको दुष्टता देखेर कोही पनि मसँग साथी बन्न रुचाउँदैनन् अथवा मान्दैनन्। बाख्रीले स्याल्नीप्रति दया लाग्यो र उसले भनी, म तिम्रो साथी बन्न तयार छु। केही समयभित्रै स्याल्नी र बाख्रीको बीचमा मित्रता गाँसियो। दुवैले एकअर्काप्रति विश्वास गर्न थाले। त्यो दिन त्यत्तिकै बित्यो। भोलिपल्ट स्याल्नीले बाख्रीसँग आग्रह गरे कि मेरा पति यस संसारमा रहेनन्, उनको अन्तिम संस्कार गर्न के सहयोग गर्ने, मेरो सहयोग गर। बाख्री हतपत भने, होइन होइन, म आउन सक्दिनँ, मलाई स्यालदेखि धेरै डर लाग्छ। स्यालले झुट बोल्दै भने, तर उनी त मरिसकेका छन्। बाख्री जोगिन खोजी, जिउँदो होस् या मुर्दा होस्, ऊ धेरै क्रूर छ, त्यसैले मलाई तिम्रो छेउमा आउने हिक्मत समेत हुँदैन। स्यालनीले नाटक गर्न थाले, म पनि कति अभागी रहेछु, आफ्नो पतिको दाह संस्कार पनि मैले एक्लैले गर्नुपर्ने भयो। यति भन्दै ऊ ठुलो ठुलो आवाजमा रुन थाले। यति ठुलो झुट त पक्कै बोल्न सकिन, बाख्रीले सोची। उसले स्याल्नीसँग भने, नरौ साथी, म तिमीसँग जान तयार छु। बाख्रीलाई कता कता शङ्का लाग्यो। त्यसले उसले भने, तिमी अगाडि बाटो देखाउँदै हिँड, म तिम्रो पछि पछि आउँछु। खुट्टाको आवाज सुनेर स्यालले आँखा खोल्यो र उसले मर्ने नाटक गरिरहेको छु भन्ने बिर्सियो। बाख्रालाई देखेर उसले मुखबाट रियाल चुहायो। बाख्रीले स्याल बिउजेको टाढैबाट देखी र स्यालले षड्यन्त्र परेको गरेको थाहा पाए। त्यसपछि त्यहाँबाट टाप कसी। बाख्री त्यहाँबाट भागेपछि स्यालले पत्नीसँग भने, दत्त, मैले त तिमीले उसलाई पुरै विश्वास लियो होला भन्ने सोचेको थिएँ। स्यालनीले उत्तर दिए, हो, मैले विश्वास लिएकै थिएँ, तर तपाईँको हतारले गर्दा मेरो योजना बेकार भयो। स्याल उदास भएको देखेर स्यालनीले भने, तपाईँ निराश नहुनुहोस्, म कसै गरेर उसलाई यहाँसम्म ल्याउनेछु। यसपटक तपाईँ पुरै होसियारका साथ बस्नु। स्यालनी बाख्रीको छेउमा पुगेर नाटक गर्न थाली, साथी, तिमीले त चमत्कार गरिदियो। जब तिमी मेरो पति नजिकै पुग्यौ, फेरि ती जीवित भए। उनी तिमीलाई धन्यवाद दिन चाहन्छन्। बाख्रीले मनमनै सोची, धोकेबाज, मलाई पूर्व सम्झन्छेस्, मूर्ख सम्झन्छेस्, म तँलाई यस्तो पाठ पढाउँछु जसलाई तैँले जीवनभरि याद गर्नेछस्। बाहिर भने बाख्रीले शान्त हुँदै भने, ठिक छ, म आउनेछु, तर म कुकुरहरूका साथ आउँछु। यदि तिनीहरूलाई भरपेट भोज मिलेन भने तिमीहरू दुवैलाई खाइदिनेछन्, त्यसैले छिट्टो हाम्रा लागि भोजन तयार गरेर राख भनेर यति बाख्री कुकुरहरूलाई बोलाउन तयार भए। बाख्रीको कुरा सुनेर स्यालनी डराई। उसले तुरुन्तै भने, मेरो विचार स्थगित गरिदिए, अहिले तिमी आउनु ठिक हुँदैन। बाख्रीले जानको लागि जिद्दी गरी। त्यसपछि होइन, तिमीले आउनु ठिक होइन, यति भन्दै स्यालनी भागी। स्याल भएको ठाउँमा पुगेर भन्न थाले, छिटो भागौँ, होइन भने हामी सयौं कुकुरको भोजन बन्नेछौँ। कुकुरको नाम सुन्ने बित्तिकै स्यालको सातो गयो। तिनीहरू तुरुन्तै भागे। भागिरहेको बाख्रीले देखेर आफ्नो योजना सफल भएको खुसी हुँदै मजाले चर्न थाले। कथाको सन्देश के हो भने मित्रहरू, बुद्धिले काम गर्छ, बलले होइन। समस्या सजिलै सहज बनाउन सकिन्छ बुद्धिले काम गर्यो भने। आफ्नो शत्रुले केही समयका लागि फकायो भन्दा फकिनु हुँदैन। जीवनमा हरेक समय सचेत भइराख्नुपर्छ। जीवन निकै महत्त्वपूर्ण हुन्छ। शत्रुले त अनेकन बहाना गरेर तपाईलाई फसाउन सक्छन्, अनेकन बहाना गर्दै तपाईलाई अगाडि बढ्न सक्ने वातावरण नहुन सक्छ। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। मित्रहरू, आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्दै अर्को श्रृङ्खलामा फेरि पनि कथा लिँदै बिदा हुन्छौँ।